गर्छ, पुरा कराउँछ। मामला कराइदेऊ छोरी।
है बहिनी,
त्यो आखेलाई पनि कराइदियो।
आखेला कराउन।
आकेलाई
आखेला
आ गर्छ हौ।
आप्पालाई कराउँदैन, आप्पालाई
कराउँदैन है।
नगराएको,
आप्पालाई पनि कराइदेऊ, आप्पालाई पनि
आमालाई
आप्पालाई कराइदियो अरे हौ।
आप्पालाई पनि कराइदेऊ,
ए हाँसी पो दिएको त आप्पासँग। आमालाई
आमालाई पनि कराइदेऊ।
आमालाई कराइदेऊ न, कराउ न, आ गरिदेऊ न।
नमस्ते, सेवा र फ्याफुलो भन्नु चाहिँ अनि परिवारबाट हामी आज भनेदेखि हाम्रो छोरी छेसाङ लामो छानोमाया एक साल ठक्क पुगिरहेछ।
ऊ आप्पालाई
अमो हाँसिदेऊ त, हाँसिदेऊ।
हाँसिदेऊ न,
तित खै छोरी, तित तित। ऊ त रिसाउँछ नि त क्यामेरामा पर्ने बित्तिकै। लु त हाँसिदेऊ छोरी, हाँसिदेऊ एकताल यता हेरेर।
लु हाँसिदेऊ एक त। उही आप्पालाई हेर न, आप्पालाई।
आति हो, जाउँ ल जाउँ। हामी पहिला यहाँनिर देवीस्थान मन्दिर आएको छौँ र आज परिवार मिरिकतर्फ जाने भनेर चाहिँ सरसल्लाह मिलाएर छोरीको आज जन्मदिनमा चाहिँ ईश्वरको आशीर्वादको लागि हामी आएको छौँ। आजको भ्लग हाम्रो घर परिवारको हजुरहरू माझमा साझा गर्ने है त। उमा छोरी हाँसिदेऊ त, हाँसिदेऊ त। जाउँ ल, हिँड्न हिँड्न।
यता पनि भएछ त है अहिले।
हजुरहरू माझमा आज यो हाम्रो परिवारको नै भ्लग है। आज काम साम सबै कुरा हामीले छोडछाड गरिकन चाहिँ हामी परिवारलाई नै समय दिने भनेर चाहिँ देवीस्थान मन्दिर भनिन्छ हाम्रो।
राम्रो बनाएको छ त
के बस्तीको कहाँ पर्छ?
राजदल बस्ती।
राजदल बस्तीमा पर्यो है। र पाँच कन्या देवी मन्दिरमा चाहिँ हामी छौँ अहिले र यहाँ दर्शन गरेर हामी निक्लिनेछौँ है त।
पाँच कन्या देवी मन्दिर। हाई आपा भन, फ्यापुलो गर्नु न आपालाई। फ्यापुलो गर्दैछ, फेरि फेरि फ्यापुलो गर्दै एकताल लु त माथि हौ,
फ्यापुलो गरिदेऊ, फ्यापुलो सबैलाई, सबैलाई छिटो।
सबैलाई फ्यापुलो गरिदेऊ। छे गर भन न, छे भन न, छे मजाले
छोरी मनो मनो गर है अब ल।
छे गर
छे
छे गर, छे गर, छे गर।
त,
हात जोडेर, हात जोडेर,
छ गर्नुपर्छ है।
यसो गरेर, यसो गरेर छे
हात जोड, हात।
यता
दिँदैछु बहिनी, दिँदैछु।
गर्नु। आमाले दिन्छ नि ल, बोल्छ नि दियो हौ तिमीलाई।
आमाले दिन्छन् ल। माचिस खै
ल
ल त यसलाई म सकाइदिन्छु।
आऊ त, मेले मेले गर्नुपर्छ ल ल ल, छ गर्नुपर्छ।
भने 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 गर्नुपर्छ ल।
हाँसिदेऊ, हाँसिदेऊ, एकचोटि हाँसिदेऊ।
हाँस्दियो,
हाँस्देऊ न।
फेरि बजाइदेऊ न आफैले।
हातमा हाल्लै उसले।
अलि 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 फेरि बजाइदेऊ, फेरि बजाइदेऊ, टङ टङ गर न।
बजाउ बजाउ, फेरि बजाउ।
यो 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 लु यो। र हामी सपरिवार नातिनीसँग घुम्न निस्केको छौँ। यता हेर न यता ऊ र भगवान् रक्षा गरिदिनुपर्छ पाँच कन्या देवीलाई, सबैको भलो गरिदिनुहोस्, संसारभरि रहेको प्राणीहरूको कल्याण गरिदिनुहोस्, रक्षा गरिदिनुहोस् भनी तपाईँको शरण पर्छु। मेरो नातिनीलाई रक्षा गरिदिनुपर्छ सधैँभरि। लु छे गरेर त ढोक गरेर त पहिला ढोक। ओ ल आमालाई छे गर।
छे गर, यस्तो घुमाएर निकाल नानीलाई।
ओ
ओखै
ल आमा होइन भयो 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 जाउँ ल।
निन्द्रा लगाइदिउँ तिमीलाई।
अब
नानीलाई यसो घुमाउ न।
लगाइदेऊ।
घुमाएँ है,
हामी यहाँनिर पूजा अर्चना गरेर चाहिँ निक्लिँदैछौँ है। अब चाहिँ हामी कहाँनिर अरे माया?
पनि आयो है देवी माताको
पहिला जोरपोखरी,
जोरपोखरी।
है,
त्यहाँबाट मिरिक।
ल सानो, आज 1 इयर कम्प्लिट है तिम्रो है?
अच्छा है।
है हो, 6:20मा, 6:20मा है साँझमा। अनि छानुमाया बदमास भएको छ है, ऊ पुरा बदमास भएको छ है, गाली गर्छ, पुरा कराउँछ।
सबलाई गाली गर्ने भएको छ
मामला कराइदेऊ छोरी।
है बहिनी।
त्यो आखेलाई पनि कराइदियो।
आखेला कराउन, आखेला
आकेलाई
आ गर्छ हौ।
आप्पालाई कराउँदैन, आप्पालाई
कराउँदैन है।
नगराएको, आप्पालाई कराइदियो अरे हौ।
आमालाई
आप्पालाई पनि कराइदेऊ,
ए हाँसी पो दिएको त आप्पासँग। आमालाई
आमालाई पनि कराइदेऊ।
आमालाई कराइदेऊ न, कराउ न, आ गरिदेऊ न।
ल जाउँ हामी यहाँबाट निक्लिँदैछौँ है।
यति बेला आमाहरू आउँदै थियो
अब मिरिकतर्फ जाने है त।
अल्टोमा सामान बोकेर
ए पला
यसलाई कता हो?
यता यता।
उता ल।
म झन्डै उता ल आउनु ल, म खिचिदिन्छु।
हेलो
नमस्ते गर्दै छोरी एकचोटि नमस्ते।
नमस्ते गरेर। च्याम च्याम गरिदेऊ न आपालाई, छ्याम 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 नानी छ्याम है नानी नाच्यौ नाच्यौ।
हो
गाडी आयो।
आज हाम्रो सवारीमा हाम्रो के अरे लक्ष्य दादा हुनुहुन्छ है, अनि माम हुनुहुन्छ, राधा माम।
कस्तो बस।
खै कता छ देखेन हौ राधा माम है। अनि हाम्रो आशु भाउजू, लोक्सेन, आबेन अनि रुप्याङ्गी है त। ल त हामी जाँदैछु। हाँसेको कि रिचाएको तिमी?
ए हेलो भनिदेऊ न, आमालाई बोलाउन।
हाँसेको कि रिचाएको हौ मेरो छानुमाया?
ऊ आपाले सानो माया भन्नु भन्नु अरे न न न भन्नु।
छानुमाया ए होइन, ल ल ल ल ल ल ल जाउँ न त, जाउँ जाउँ। आइ चला सानो यता हौ, यहाँ हौ। हाई भनिदेऊ न सबैलाई, हाई भनिदेऊ, हाई। हामी निक्लिसकेको छौँ। हामीलाई आज अलिकति समय चाहिँ लाग्ने रहेछ है पर पुग्नु। हामी फेरि तल दुधे भएर फर्किने भनेर प्लान बनाउँदैछ होइन माया?
बुम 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 गर्दैछ।
कहाँ दुधे भएर फर्किनु?
सोच्दैछौँ अहिले त्यहाँ पुगेर मिरिक पुगेर हेर्नु त।
ए ल होइन, साह्रो ढिलो भयो भने त नजाउँ न त है, यताबाट फर्किनु ढिलो हुन्छ, नानी फेरि अहिले रोएर चपट हुन्छ फेरि।
हेरौँ न।
बाबा आऊ यता तिमी।
यहाँ लक्ष्य दादाले चाहिँ हामीलाई बोरिङ परेको अवस्थामा छ, टेक पनि छैन, लाटालुटी जस्तो बसिरहेछ है माम है, बिसत पाऱ्यो नि है।
जानेर पनि हाल्नुपर्छ नि है।
त्यही त लक्ष्य दादालाई गीत गाउनु लाउनुपर्छ होला मिरिकसम्म।
तपाईँले तेल हाल्नु, मै गीत गाइदिइहाल्छु नि,
के हाल्नु पर्यो लक्ष्य दा?
तेल हाल्नुपर्छ मैले।
अलिअलि तेल हालेको त हामी के हाल्दैन।
आयो
गाडी चल्दा गरम फेरि है।
ल हाम्रो मामाहरू हुनुहुन्छ। सानो माया खै सुत्दैन हौ, सुतेको छैन सानो?
अब तेल त हालिदिनु पर्यो।
आऊ
आयो भन्दा कहाँ तेल हाल्छ?
अहिले सुत्दैन नि त्यो।
हिजो त ऊ त्यो तेलले बिसन्चो भएर आँखै गरेर आइरहेको थियो, फेरि तेलै भन्दैछ हेर्नु। के भएर लाग्छ त हिजो नै?
ज्यादा
ज्यादा।
अल्छी लागिरहेको
ल चाहिँ
जेठाको छोराको
हामी बस्ने क्या।
र अहिले आइपुग्यो हामी सुख्या जोरपोखरी।
दैलो दैलो
के भयो अरे? आ रातै भएछ छोरी त।
हेर न
के भयो छोरी?
केही पनि फुर्सद भएछ।
यता हेर त।
ऊ आप्पालाई हालो गरिदेऊ न, हाई गरिदेऊ न।
अम्ममममममम के भयो? अब्बुई हाँसिदेऊ त छोरी,
सुतेर उठेर नि हौ है, एकताल हाँस्दियो अरे ऊ आप्पालाई।
हाँसिदेऊ अरे।
आम्मा हाँसै पनि यसको त आजकल त नाक खुम्च्याएर हो। आम्मा
लौ त यहाँ ठिकै रहेछ हौ है, घाम लागिरहेको रहेछ नि मजाले।
हामीलाई
काश्मीरी एप्पल गाला त हौ, गाला त।
काश्मीरी एप्पल।
एप्पल हो यो। एक पाउ हाँस्देऊ न फेरि।
टुप्पी पर्छ नि त।
हिँड्नु न खै आबेन,
घुम्नु।
ए ओद्र बस्यो क्या दुईजना।
के खाएको तैँले?
बदाम
देखो त कच्चा छ कि पक्का छ बदाम?
कच्चा।
कच्चा पो अरे, पक्का बदाम हौ त्यो। जाउँ हामी एकछिन लु मन्दिर दर्शन गरिहालौँ न पहिला है। ल भाइ के सल्लाह गर्दैछ बोजूहरूले?
हे हे मेरो चोली
मेरो टोपी चाहिँ ओढ्नु यहाँ चाहिँ हावाले
आमा बोलाउनु हुँदैछ ऊ बडाले।
को बडा?
झुक्काएको हौ। आउनु जाउँ यहाँ मन्दिर।
ए है छोरी आयो है।
जाउँ ऊ ऊ ऊ
तेरो बडा बाउ।
खै मैले त्यत्रो
खै ऊ यहाँ
आमा आऊ, आमा एकपट्टि पक्रा।
ए एकछिन प्यान्ट अलिक तानिदिन्छु ल।
गोगो स्टाइलको भाषा पक्रा।
गोगो स्टाइलको भाषा अरे।
हेलो हाम्रो सानो मोटी छोटी काली केटी केटी पला पला हेर न।
ए आपालाई हेर न।
आप्पा भन न, आप्पा हाँस्देऊ न, हाँस्देऊ न, अहिले फेरि हाँस्देऊ।
बल्ल निक्लिनु पायो भन्दा होला। अलि छिटो हाँसिदेऊ, छिटो हाँस।
लु हिँड हिँड।
ताते
खुट्टा घिसार्दा चाहिँ जुत्ता ऊ उयो भएछ नि त।
ए खै बच्चा ऊ जुत्ता
ए मच्चा जुत्ता।
जुत्ता छोपेको छ।
ल जाउँ
लु भयो लु हिँड हिँड हिँड।
त्यो तानिदिनु नि है लुगा।
त्यो त त्यस्तै हो, हात पक्रिरहेको छ।
ए स्टाइल हो।
ताते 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 हाम्रो साह्रो चलाउन आउँछ ल।
ए ताते ताते
भयो
भयो।
भयो रे।
आँख खेलाउ जाउँ अब भन्नु न, आँख खेलाउ कराउनु भन्नु।
एकताल यिनीहरूलाई गाली गरिदेऊ न।
मन्दिर
आँखेलाई पनि कराइदेऊ।
जाउँ ल, जाउँ जाउँ। नो नो अरे ऊ नो। र त हामी मन्दिर परिसरमा छौँ है, दर्शन गर्ने हो। त्यस पश्चात यहाँबाट हामी फेरि जानुपर्छ है म्याम मिरिकतर्फ। भिडियोकै मार्फत भए पनि हजुरहरूलाई पनि आज यहाँ सुख्या जोरपोखरी मन्दिरको दर्शन गराइदिँदैछु है। र
जय माता। ल प्रार्थना गरौँ ल। बाबु फुल लिनुहोस्, अप्ठ्यारो भयो भने टुल तानेर बस्नुहोस् न।
मलाई दिनुहोस् न है।
ए ठुलो रहेछ नि।
जय माता दी।
खै हाम्रो आपा?
हातमा लिनुहोस् फुल प्रणाम।
म नगर्नु एकछिन ल।
ल जय माता दी।
आपा खै?
छोरी
कसले लिनु?
यो गर्नु भनो भनो गर्नुपर्छ अब ल।
के हो?
हात जोडेर सबैजनाले प्रार्थना गर्नु ल।
हुन्छ।
ओम देव्यै नमः। यासि स्वयं सुकृतिनां भवनेषु लक्ष्मी पापात्मनां दुर्गतियां हृदयेषु बुद्धि श्रद्धा सतां कुलहजना प्रभावमस्य लज्जा तां त्वां नतास्म परिपालय। देवी विश्वं देवी कृपणार्ति हरे प्रसीद प्रसीद माता जगदखिलस्य प्रसिद्ध विश्वेश्वरी पाय विश्वं तमेश्वरी देवी चराचरस्य। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाधा नमस्तुते। जय तं देवी चामुण्डे जय भूततिहारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते।
उभ न, उभ न, उभ त। पूजा गरिदिनुपर्छ
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्तुते। शरणागतदिनार्थपरित्राणपरायणे सर्वशारते देवी नारायणि नमस्तुते। सर्वस्वरूप सर्वस्वै सर्वशक्ति समन्विते भव्ये वरदो भव। मन्त्र पुष्पाञ्जलि समर्पयामि। तपाईँहरूले फुल चढाइदिनुहोस् मातालाई।
फुल चढाउनु।
जय माता।
अन्त चढाएर
फुल चढाइदिनुहोस्। जय माता।
ए ल ल ए ल
भनेको
जय माता।
टिकी लगाऊ छोरी ल।
मन्त्रातां सुफलासं रूपणासं पूर्णत शत्रूणां बुद्धिनाशा सुमित्रणां जय माता।
यहाँ ल ल ल
सबै ठन्नी भएको भए त लगाइदिइहाल्छ ल।
चामलको टिका नलगाउँ,
नातिनीको है
चामलको टिका लगाउँ।
बालग्रवाविभूतानं बालकं
ऊ यहाँ आपा दक्षिणा चाहिँ
ल
शान्तिकारकं सङ्घातभेदैषणाम मैत्री करोतु उत्तमं। जीवकल्पं सहस्राणि तेजवृद्धि जसोफलं। बालग्रवाविभूतानां बालकं शान्तिकारकं सङ्घातभेदैषण मैत्री करोतु उत्तमं।
जिउ गर त बाजेलाई।
छे गर छे गर।
जय होस् जय होस् जय होस्। सदा वसतु वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति देवी सहस्राणि तेजवृद्धि जसो फलम। प्रणाम। ल तपाईँहरू खाँदै जाने ल।
हजुर हुन्छ
सबै बाँडी खानुहोस् त, सबैले लिनुहोस्, सबैले बाँडेर लिनुहोस्।
ए ऊ पर्छ त। बोकेर जाउँ न।
हुन्छ, धन्यवाद।
हुन्छ बाजे, धन्यवाद।
जय माता दी।
जय माता दी।
एकजना चाहिँ हाम्रो गाउँमा बस्नुहुन्छ, उनीहरू बालासनको। अब त्यो चाहिँ तपाईँले कतै चोखो जग्गामा विसर्जन गर्नुपर्छ ल।
ए हस् हुन्छ हुन्छ
यो बाँधेपछि चाहिँ नयाँ बाँधेपछि चाहिँ पुरानो विसर्जन हो, विधि चाहिँ त्यस्तो हो।
ए
सबै बाँधिदिन्छु ल।
हुन्छ हुन्छ।
तेन बद्धो बलिराज दानवेन्द्रो महाबलो तन्तं प्रतिबध्नामि रक्ष माछर माछर।
लोक्सन हट त्यहाँबाट।
कुन सालमा आउनु भएको थियो पहिला चाहिँ?
म त धेरै भएको थियो बाजे, धेरै
हामी त कति 13हरूतिर आएको।
कलेज पढ्दा भन्नुहुँदै थियो नि। ए 13 भनेपछि त हिजो अस्तिको कुरा हो नि।
13 भनेपछि
ए होइन होइन, 13मा होइन,
यो अझै त्योभन्दा अलिक अगाडि होला
अगाडि भन्नुभयो।
7 8 9तिर आएको।
56 चाहिँ। मन्दिर त 200-250 वर्ष पुरानो होला नि।
हजुर त्यो चाहिँ हजुर।
जय माता।
हुन्छ हुन्छ।
सबभन्दा पुरानो फरेस्टको हिसाबमा हाम्रो चाहिँ 500 वर्ष लाग्यो फरेस्टको हिसाबमा चाहिँ
यो जोरपोखरी तपाईँहरू आउनुभयो भने चाहिँ बाजे यो चाहिँ 100 वर्ष।
100 वर्ष भयो। अनि यहाँको पुरानो पुजारी चाहिँ मेरो हजुरबाको पनि हजुरबा हुनुहुन्थ्यो, 1835-36को कुरा।
हजुर ए हजुर हजुर आमामा हजुर हजुर हजुर।
यो रुख चाहिँ के को बाजे?
बुक भनिन्छ नेपालीमा चाहिँ बुक, इङ्ग्लिसमा चाहिँ थाहा छैन।
ए बुकको हो,
हजुर बुक
ए
यत्रो यत्रो डल्लो डल्लो हुन्छ नि बुकको।
डल्लो डल्लो
हजुर थाहा छ मलाई।
त्योभन्दा कडा कडा
ल है। फिलहाल अहिले हामीले के अरे मन्दिरको दर्शन गऱ्यौँ है। अनि हेर्दा हेर्दै छानुमाया पनि एक साल पुग्यो।
एक साल पुग्यो।
धेरै जिम्मेवारीहरू थपिँदैछ, सोच्छु पनि है। बाउ एकतिर,
बेसी जिम्मेवारी थपेर यहाँमा सेतो कपाल कलर गर्नु पनि पाएन।
बाउ पनि त अन्त केही त्यही लाग्छ क्या, हामीले जस्तो अब जिन्दगीहरू देखेको छौँ त्यस्तो चाहिँ अब मेरो जस्तो भन्छु नि म है, हजारौँ छोरीहरूले छोराहरूले होइन, को छोरा र छोराछोरीहरूले चाहिँ भोग्न नपरोस् भन्ने अब हाम्रोबाट पनि प्रार्थना छ आज होइन। धेरै दुःख धेरै धेरै कुरोहरू चाहिँ भोग्दै आइरहेछ नि त हाम्रो यहाँको नानीहरूले पनि होइन।
अल्छी त रहेछ। दुःख
अनि सो है त अबुई के गर्लेछ हौ बाबाले त, हाँसिदेऊ त फेरि,
यो पक्का त। ए सरी, एकछिन एकछिन।
हाँसिदेऊ त फेरि,
फेरि हाँस्यो भने आपालाई।
त्यो
हाँसिदेऊ। आमा हेर्नु न यता, आपा हेर्नु त यता, यता हेर्देऊ छोरी। ओबो के भयो जाडो तँलाई? अहिले भने हामी मिरिक हेलिप्याड आइसकिसकेको छौँ। भर्खरै मिरिक झिल भ्रमण भयो है। यस अनि त्यहाँ चाहिँ ब्लगै गर्नु पाएन ऊ सानोमाया सुतेर है। तिमी सुत्यौ नि त है छोरी है, मिमी गऱ्यौ है तिमी है। अँ ल आमा के दामी देख्यो माया, यहाँ त, यहाँ हौ क्यामेरामा आउ न, एकछिन हेर्नु भनेको त।
मेरो बाइक त्यहीँ छ होस् है। है ए अँ
ए सेटिस देख्दियो है। अँ ल जाउँ हेर ल। के भयो छोरी, के भयो सानोमाया, कहाँ आयौँ हामी? स्काई हेर, स्काई ऊ माथि स्काई हेर, स्काई हेरिदेऊ त। अँ ल जाउँ
म ल खुवाइहाल्छु पक्का।
ल। के राम्रो भइरहेछ हौ। अब कहाँ जानु?
अब दुधे दुधेपट्टिबाट ओह्रालो माथिबाट कोही बेला जाम हुन्छ नि त बाटो।
यता हेर छेसु सानोमाया। अँ आप्पाले के गर्दैछ ऊ, आखेले के गर्दैछ हेर, पर बोलाउ त आखेलाई, आखेलाई बोलाउ, ऊ पर ऊ आखे बोलाउ ल आखेलाई ल।
आँखीहरू त चिना पर्ची पो गर्दैछ।
अँ आखेलाई ल, आखेलाई बोलाउ है। आखेले चाहिँ झोला बोकिरहेको छ ऊ ब्याग।
लिनु यसलाई।
भाइको कोचिङ चल्दैछ अहिले। चिनिस् भाउजू?
ए
पान खान्छ अरे।
मामा खाएको बर्थडे गर्लले, हाम्रो बर्थडे गर्लले मामा खाँदैछ।
लक्सेन
समय कति बज्यो हौ?
उयो देऊ त नानीको खाना।
छहरू बज्यो है आमा कि नाग्यो? नाग्यो छ है।
7 बज्नु आँट्यो त। 7 बज्नु।
ल त नानीलाई पनि यहाँ खाना बनाउनु हामीले दादालाई भनेको थियो र उहाँले खाना बनाइदिनु भएको छ। हस् त आजको यो भ्लगबाट पनि हजुरहरू माझबाट ओझल हुन चाहन्छु। आज अब यो फ्यामिली भ्लग भयो हजुरहरू माझमा। फ्यामिलीलाई समय आफूले जे जति हुन्छ आफू मिलाएर दिने प्रयास चाहिँ गर्दैछु। हुन त एकदमै धेरै आजभोलि चाहिँ बिजी छु, तर पनि होइन आफ्नो छोरी, आफ्नो परिवार, साथसाथै आफ्नो छोरछोरीहरूलाई पनि समय चाहिँ दिनु पर्यो है। सोही हिसाबमा चाहिँ आज नानीको जन्मदिन पनि थियो र हामी यसो घुम्नु निक्लेको थियौँ। भन्दै आजको ब्लगबाट म यहाँबाट नै बिदा लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।